येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज मेरो वचनको शीर्षक छ परमेश्वरका पुत्रमाथि विश्वास। परमेश्वरका पुत्र यानि येशू ख्रिस्ट जो परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो रै पनि मानिस पापी भएको देख्दै गर्दा उहाँले त्यसलाई पक्रिराख्ने वस्तु ठान्नु भएन। यो चाहिँ हामी फिलिपी 2 को तल हामी 10 देखि तल 5 देखि तल हामी हेर्न पाउँछौँ। त्यहाँनिर यसरी लेखिएको छ, परमेश्वरको बराबरीमा भएर पनि उहाँले त्यसलाई पक्रिराख्ने वस्तु ठान्नु भएन, तर मानवको रूप धारण गरेर उहाँ यस संसारमा आउनुभयो अनि संसारमा मरिरहेका मानव जाति पापी मानिसलाई बचाउनको निम्ति उहाँ यस संसारमा आउनुभयो। यस संसारमा आएर उहाँले के गर्नुभयो त? उहाँ चाहिँ मर्नुभयो। मर्नु मात्रै भएन, उहाँ गाडिनु भयो। अनि गाडिनु मात्रै भएन, उहाँ 3 दिन 3 रात पछाडि बौरी उठ्नुभयो। किन? कारण चाहिँ मानिस जाति चाहिँ यति साह्रो पापी थियो। त्यही पापबाट मुक्त गराउनलाई धर्म कर्मले लादिएर मानिसहरू पापमा परेका थिए। संसारको सिस्टममा परेर मानिसहरू पापी भएका थिए। अधर्मको काम गर्दा गर्दा मानिसहरू थकित भएका थिए। त्यही पापको बोझलाई बाट मुक्त गराउनलाई परमेश्वरका पुत्र ख्रिस्ट यस संसारमा आएर तपाईँ र मलाई बचाउनु भयो। अनि परमेश्वरका पुत्रमाथि विश्वास गर्नेहरू चाहिँ बचाइन्छन्, बाँच्नेछन्, यानि अनन्त जीवनमा सर्नेछन् भन्ने कुराको निश्चयता हामी आफै दिँदछौँ। बाइबलको वचनले हामीलाई बताउँदछ, जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छ भने हामीले ख्रिस्ट येशूलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। कति मानिसले ख्रिस्ट येशूलाई परमेश्वरका पुत्र हो भनेर विश्वास गर्दैनन्। तर प्रिय, तपाईँ र मैले विश्वास गर्नुपर्ने भनेको चाहिँ यदि हामी पितालाई मात्रै म विश्वास गर्छु भन्न ठान्छौँ भने चाहिँ हामी ख्रिस्टलाई गर्दैनौँ भने चाहिँ तपाईँ र म झुटा हौँ। यसो हुँदै गर्दा तपाईँ र मैले चाहिँ पिता यानि येशू ख्रिस्ट जसमाथि चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब त्यसैबाट थाहा हुन्छ कि त हामीले उहाँलाई प्रेम गर्छौँ, यानि परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामीले उहाँका आज्ञाहरू पालना गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, येशू ख्रिस्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, जसले संसारको पाप उठाइ लैजानुभयो, उहाँ उही हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो। अर्थात् येशू ख्रिस्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ जो हामी भित्र बास गर्नुहुन्छ, जो हामी भित्र बास गरेर हामीलाई असल र खराब सिकाउनुहुन्छ। त्यही पवित्र आत्मा जसले हामीलाई येशूसँग कनेक्सन गर्छ, त्यही येशू जसले हामीलाई पितासँग कनेक्सन गर्नुहुन्छ। किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ, किनभने गवाई दिनेहरू ती छन्, तीन छन्, अर्थात् पवित्र आत्मा, पानी, रगत। उहाँ बप्तिस्मा लिनुभयो, उहाँ आफ्नो रगत बगाउनु भयो, उहाँ आत्माद्वारा पनि जन्मनुभयो र सबै कुरामा यी सहमत हुन्छन्। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् कति उच्च गरी हामीले ग्रहण गर्नुपर्ने हुन्छ। हामी मानिसका कुराहरू सजिलैसँग पत्याउँछौँ, के हामी परमेश्वरको कुरा पत्याउँदैनौँ? परमेश्वरका पुत्र ख्रिस्ट आफै स्वयं परमेश्वर हुनुहुन्छ। यसो हुँदै गर्दा हामीले उहाँमाथि विश्वास गर्छौँ भने हामीले अनन्त जीवन सुनिश्चित गर्छौँ। जय मसीह यहाँहरू सम्पूर्णमा।